Sabasta Entertainment. Fresh news.
त्यो त अब अलिकति लाइट आउँछ नि त।
छोडौँ त, म अगाडि जान्छु।
के अरे अलिकति बढी नै
तिम्रो हातले मेरो क्यामेरा छेड्नु
के भयो तिमीले क्यामेरा हेर्नै पर्दैन, रेकर्ड
मजाक गरेको के थियो अरे? होइन हौ, के अरे? जिस्केको हौ, जिस्केको।
होचोमा पर्दैन नि, यो भएर मात्र हो क्या।
यो चिच्याको नगर्ने के जस्तो पो लाग्यो हौ।
तिन चार घरभित्र एउटा चिया पसल छ क्या,
लिने नै हो,
रेस्टुरेन्ट टाइपको एउटा पसल छ क्या।
ए ल ल,
रेस्टुरेन्ट टाइपको तिन घरभित्र ठ्याक्कै त्यहाँ। ल म साइलेन्सै गरिदिन्छु।
के अरे शिल्पादी र सुरक्षा नबोल्नु ल, मेरो माइक छैन।
सागर, सागर उठ, सागर, सागर। दिन नभयो। तनिक देरमा ही सकिहाल्यो, अब काजल मात्रै बाँकी। ल। So sweet. दादा। So sweet.
रुक तोरा के रुक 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 तोरा के रुक रुक रुक
रुक रुक रुक माई।
दादा।
अरे माई कहाँ भयो? काहे बिचारलाई लखटिरहेछ?
देख हमार चेहरा कैसन बना दिएछ।
अरे माई चेहरा त पुरा सुन्दर छ त, के भएछ?
ठिक छ ल।
फेरि गर्ने हो दादा, फेरि रे हो।
अब
फेरि हो
सुरुदेखि
कति
त्यसको अगाडिदेखि दाइ। दाइ फेरि रे,
एकचोटि फेरि हो। ल फेरि लिउँ है,
यतापट्टि रेडी भइरहेको
ल लिऊ, ल जाऊ।
धेर नलगा।
तनिक देरमा ही सकिने लाग्यो, अब काजल मात्रै बाँकी। ल ल। So sweet.
रुक तोरा के रुक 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 तोरा के रुक रुक रुक
रुक रुक माई।
दादा।
अरे माई कहाँ भयो? काहे बिचारलाई लखटिरहेछ?
देख हमार चेहरा कैसन बना दिएछ।
अरे माई चेहरा त पुरा सुन्दर छ त, के भएछ?
भिलेन किन बनाउनु भयो तपाईँले?
नमस्कार सबैलाई। चलचित्र भिलेन भन्ने बित्तिकै टाइटल नै बोलिसकेको छ, मैले के हो भिलेन भन्ने जरुरी भएन जस्तो लाग्छ। चलचित्र भिलेन भनेको एउटा माया र प्रेममा एउटा अवरोध सिर्जना गर्नेलाई हामी भिलेन भन्छौँ होइन। अलिकति फरक सब्जेक्ट जाउँ योपल्ट भनेर चलचित्र भिलेन निर्माण गरेको छ।
भिलेनको भिलेन चाहिँ को हो खास?
भिलेनको भिलेन मैले यहाँ अब भन्न अलि मिल्दैन, अलिकति दर्शकले पुस 27 गते हलमा आएर हेरिदिनु होला भन्न चाहन्छु।
पुस 27 गते।
नायिका शिल्पाजी, तपाईँ भिलेनमा आइपुग्नु भएको छ होइन?
हजुर,
यो भिलेनसम्म तपाईँको यात्रा आइपुग्दाखेरि यो भिलेन चलचित्रमा चाहिँ के छ शिल्पाको फरक चाहिँ के चाहिँ हेर्न पाउँछन् दर्शकले?
मैले यसपालि चाहिँ चौधरीको क्यारेक्टर गर्दैछु होइन, चौधरीको बहिनीको भनौँ न, अब एउटा तराईको छोरी, तराईको लवजमा बोल्नुपर्ने। आशा छ मन पराइदिनुहुन्छ भनेर, नयाँ क्यारेक्टर नयाँ वेशभूषामा देख्न पाउनुहुन्छ।
तपाईँको जोडी नायकलाई चाहिँ हामीले देख्न पाएको छैनौँ होइन, यो चाहिँ निर्माता निर्देशकले नै बताइदिनु के कारणले होला, उहाँलाई मात्र हामी अहिले भेट्नु भएको छौँ, के कारणले होला भिलेनमा शिल्पाजीको जोडी चाहिँ अहिले हामी देख्नु भएको छैनौँ,
हजुर।
जोडी
नायकको चाहिँ हामीले देख्नु भेटेको छैनौँ अहिले, के छ पछि देखाउने योजना छ कि के कारणले के छ?
कलाकार हाम्रो कपिल खत्रीजी पनि हुनुहुन्छ होइन। अब निखिल उप्रेतीजी पनि हुनुहुन्छ, उहाँ चाहिँ आज यहाँ आउनु भएन।
म कलाकार पनि भन्नु कपिलजीतिर गएँ होइन, के छ कपिलजीको चाहिँ भिलेनबाट कसरी बढ्छ कलाकारिता?
हजुर, राम्रै छ एकदम। चलचित्र राम्रो बनाइएको छ होइन, काम पनि राम्रै गरेको, सकेसम्म आफ्नो तर्फबाट राम्रो गर्ने कोसिस गरेको छु। एउटा उत्कृष्ट चलचित्र बनेको छ भिलेन।
एउटा गीत सार्वजनिक भइसकेको छ होइन, अब ट्रेलर कहिले हेर्न पाउँछन् दर्शक?
ट्रेलर चाँडोभन्दा चाँडो हामी नै एकदम आतुर छौँ होइन, जसको चाँडो दर्शकमा चाहिँ ट्रेलर पुर्याउने। सायद हामी यो मक्सीको 25 देखि 30 भित्रमा पठाउँछौँ।
भिलेनमा चाहिँ शिल्पाको जोडी को हुनुभएको छ? कपिलजी हुनुहुन्छ कि निखिलजी? अलिकति खुलाइदिनु दर्शकलाई,
त्यो चाहिँ पुस 27 गते चाहिँ दर्शक हलमा आएर हेर्नुपर्छ त्यो चाहिँ।
पुस 27 गते।
अहिले नभन्नु।
अहिले अलि सस्पेन्स राख्यो यो चाहिँ।
ओके, कपिलजी लगानी पनि गर्नुभएको रहेछ हजुरले है, केमा लगानी गर्नुभयो?
हजुर,
तपाईँको एक्टिङमा लगानी गर्नुभयो, विषयवस्तुमा लगानी गर्नुभयो, के कुरामा चाहिँ विशेष लगानी गर्नुभयो?
यस्तो हो, लगानी भन्दा नि चलचित्र निर्माण मेरो व्यवसाय हो होइन।
हजुर
जस्तै मैले आफै अभिनय गर्नु चाहिँ मेरो चाहना हो कि यही मैले
हजुर, स्टोरी वाइज पैसा उठ्ला नउठ्ला कस्तो सोच्नु भएको छ विशेष?
एउटा बिजनेस हो चलचित्र राम्रो, सबैले चलचित्र बनाउँदाखेरि बिजनेस लगानी उठ्छ, पैसा उठ्छ भनेर गर्ने हो। मैले पनि त्यही गरेँ हो। एउटा बिजनेस हो, घाटा नाफा भनेको त हुन्छ नै।
हजुर,
जस राम्रो एक्सपेक्ट गरेको छु।
निर्देशक निर्माता अनि नायक बिच हल्का द्वन्द्व द्वन्द्व भएको भन्ने हल्ला छ बजारमा होइन, के होला हल्का थोरै खोलाइदिनु।
हजुर, त्यस्तो हाम्रो बिचमा त खै केही पनि छैन। हामी एकदम देवेनजी मेरो एकदम नजिकको मित्रमध्ये पर्नुहुन्छ, हामी साथी पनि हो होइन, बच्चैदेखिको साथी पनि हो।
हिरो हुनुहुन्छ कि भिलेन हुनुहुन्छ?
हजुर,
हिरो हुनुहुन्छ कि भिलेन हुनुहुन्छ?
हिरो भिलेन भन्दा नि म एउटा कलाकार हो।
ओके, कलाकार हुनुहुन्छ।
खै त जाउँ न अरू कहाँ भयो, म त यहाँ पालो पालो दिइरहेको छ। खै
दाइ हँसाउनु
ल आउनु आउनु।
फर्स्ट टाइम दाइ रघु दाइ चुप्प लाग्नुभएको किन होला?
अघि
होइन, मैले पालो दिइरहेको छु, सधैँ म मात्र हुन्छ भनेर मैले पालो दिएको, ठिक छ त, अरू को छ यहाँ?
खोइ शिल्पादी, शिल्पादी जाओस् न एउटा।
शिल्पाको अहिलेसम्म फिल्म आउँदाखेरि जनरली एकदम प्रोटागोनिस्ट रोल छ है, हरेक फिल्मलाई आफूले लिड गरिरहेको छ। भिलेन अब मङ्गलम पछिको भनेपछि एक्सपेक्टेसन पनि हाई छ अडियन्सबाट, अडियन्सको एक्सपेक्टेसन मिट हुन्छ?
हुन्छ होला। अब जुन छाप मङ्गलमले छोड्यो अब त्यही छाप छोड्छ या छोड्दैन भन्ने कुरा त अब दर्शकको हातमा हुन्छ होइन। मैले चाहिँ अब हरेक क्यारेक्टरलाई, हरेक मुभीको क्यारेक्टरलाई न्याय गर्ने कोसिस गरेकै नै हुन्छु। त्यो भएर पुस 27 गते अब दर्शककै हातमा छ त्यो छाप छोड्छ कि छोड्दैन भनेर चाहिँ।
ओके, कति अडियन्स त शिल्पाको एक्सन पनि हेर्न चाहनुहुन्छ होइन, एक्सन छ कि छैन यसमा?
हजुर, एक्सन डेफिनेटली छ। इमोसनल एक्सन बढी छ यसपालि फिजिकल एक्सन भन्दा पनि होइन।
हजुर,
एउटा कलाकार भइसकेपछि इमोसनल एक्सन र फिजिकल एक्सन दुइटै गर्न सक्नुपर्छ र इमोसनल एक्सनले बढी एट्र्याक्ट गर्छ जस्तो लाग्छ मलाई चाहिँ।
ओके, कपिलजीको एक्सन छ कि छैन? निखिलजी, शिल्पाजी दुवैजना एक्सन एक्सन होइन, तपाईँलाई कति भारी पर्यो एक्सन?
भारी भन्दा नि अब त्यो काम हो, गर्दा त छ मेरो पनि।
हजुर पनि गर्नुभएको छ।
हजुर,
कतिको फिजिकल्ली मेन्टल्ली त्यो आफूलाई तयार गर्नका लागि तपाईँलाई मेहनत गर्नु पर्यो?
अनि मेहनत त मेहनत गर्नु पऱ्यो, हरेक काममा मेहनत गर्नु पऱ्यो। धेर थोर प्रिपेयर गरेरै काम गरेको छु।
हजुर, मजाले।
डाइरेक्टर यो फिल्म चाहिँ पोस्टमा अलिकति समय रोकियो भने चाहिँ अलिक पहिला सुटिङ भएको थियो क्यारे होइन, के कारणले बिचमा रोकियो?
हजुर, ए होइन, यो कुरा मैले भइ भन्न खोज्दै थिएँ। चलचित्र भिलेन चाहिँ हामी सर्टेन टाइम फिल्मको भित्रको त्यो कारणले होइन कि हामी प्राविधिक कारणले गर्दा रोकिया, किनभने हामी मिहिनेत गर्छौँ, त्यो भित्र केही कुरा देखाउनु पर्छ, हामी भिएफएक्स टाइमले गर्दा थोरै हामी रोकेको हो।
छायाङ्कन भएको चाहिँ कहिलेतिर यो फिल्म?
यो छायाङ्कन भएको 8-9 महिना अगाडि हो।
8 महिना बिचमा केही समस्याहरू भयो?
हजुर। ए होइन, त्यो होइन, हामी त्यो भिएफएक्सको बाटो लिएर अलिकति टाइम लागेको हो। त्यसले गर्दा हामी प्राविधिक कामलाई राम्रो गरौँ, अलिकति एक्स्ट्रा दिउँ, अलिकति नयाँपन दिउँ, अनि त्यो कामलाई पनि अलिकति फरक दिउँ भन्ने हिसाबले हामी रोकेको हो।
अब रिजमिति नजिकैले गर्दा प्रचार प्रसारमा चाहिँ के के छ, कसरी लाग्ने भनेर योजना बनाउनु भएको छ?
त्यो बिचमा हाम्रो सरसल्लाह भइरहेछ। तपाईँहरूको साथ, मिडियाकर्मीको साथ, हाम्रो सर हुनुहुन्छ, तपाईँ सबैको साथ सहयोग अगाडि हुनेछ भन्ने आशा राखेको छु।
के छ शिल्पाजीले चाहिँ भन्दाखेरि मैले गरिरहेको चलचित्रभन्दा यो चलचित्रमा चाहिँ केही चिज मैले मधेसी भूमिका अघि पनि भन्नुभयो होइन, केही चिज फरक है दर्शकहरूलाई चाहिँ मैले अझै बढी दिएको छु भन्ने के लाग्छ तपाईँलाई?
अब फरक त त्यही बोलीमै फरक हुन्छ होइन, अब लाउने तरिकाहरूमा ड्रेसदेखि लिएर सबै कुरामा फरक पाउनु हुने नै छ। अब स्क्रिप्टै फरक छ भनेपछि भूमिका नै फरक छ होइन, नयाँ त नयाँ पाउनुहुन्छ।
लभर्सको कुरा अब अघि नै सुने होइन, मधेसीको क्यारेक्टर गरिरहेको छु भनेर, पछिल्लो क्रममा अब केही नायिकाहरूले पनि त्यही क्यारेक्टर निभाउन खोज्नुभयो।
हजुर।
जेनरली के देखिन्छ भने दुई सिनसम्ममा उहाँहरूको लभर्स मेन्टेन हुन्छ, थर्ड सिन भइसकेपछि जो त्यही बन्न थाल्नुहुन्छ। त्यसमा चाहिँ के छ यहाँको थ्रु आउट the movie छ?
त्यसमा चाहिँ म के भन्छु भने अब अरूले के गर्नुभयो कसो गर्नुभयो त्यसमा चाहिँ म जाँदिनँ होइन। अब म एउटा कलाकार हुँ र मलाई हाम्रो डाइरेक्टर साहबले जस्तो सिकाउनुहुन्छ मैले त्यही नै गर्ने हो। म शिल्पा पोखरेल हाबी भयो भने डेफिनेटली शिल्पा पोखरेल नै देखिन्छ मुभीमा। र म एउटा कलाकार भएर मैले मेरो डाइरेक्टरको कुरा मात्रै सुनिराखेँ भने सुरुदेखि अन्तिमसम्म नै त्यही क्यारेक्टरमा देख्न पाउनुहुन्छ कि मलाई।
यो दोष त अब डिरेक्टरतिर पठाइदिनु भयो होइन शिल्पाजीले। के छ उहाँको त्यो जुन मधेसी क्यारेक्टर यहाँले देखाउन खोज्नु भएको छ?
होइन, यो चाहिँ विषय कस्तो छ भने फिल्मभित्र चाहिँ अलिकति फरक चाहिँ फरक छ। कसरी फरक छ भने उहाँ एउटा मधेसी क्यारेक्टरमा हुनुहुन्छ होइन, चौधरीको एउटा बहिनीको क्यारेक्टर गर्दै हुनुहुन्छ। त्यो बिचमा एउटा पाहाडियासँग उहाँको एउटा छुट्टै इन्टरेक्ट हुन्छ क्या, त्यो बिचमा पनि अलिकति त्यो फरक हुँदै जान्छ, किनभने साथी सङ्गतले पनि फरक पार्न सक्छ, अलिक थोरै फरक छ।
निखिल उप्रेतीले नै तपाईँले कथाको माग्नु कारण चाहिँ के व्यावसायिक सफलताको लागि हो? कथाले किन माग्यो निखिल उप्रेतीलाई?
ए होइन, त्यो चाहिँ होइन, निखिल नै किनभने फिल्मभित्र स्टोरीमा उहाँलाई सुहाउने, त्यो कारणले गर्दा हामीले निखिलजीलाई राखेको हौँ।
के छ अब दर्शकहरूलाई के भनेर अनुरोध गर्नुहुन्छ चलचित्र हेर्नको लागि पुस 27 गतेको लागि?
हामीले मिहिनेत गरेर बनाएको छौँ, अलिकति सब्जेक्ट फरक छ होइन, त्यो कारणले पनि पुस 27मा एउटा लभ स्टोरी एक्सन जर्नाको मुभी हेर्न आउनुहुने अनुरोध गर्दछु।
मङ्गलमपछि शिल्पाजीको भिलेनमा चाहिँ अब दर्शकहरूलाई यो चिजहरू चाहिँ मैले अलिकति फरक गरेको छु, तपाईँले मेरो फिल्म लगातार हेरिदिनु भएको छ, अझै हेरिदिनु भनेर रिक्वेस्ट गर्नु पऱ्यो भने।
मैले त अब हरेक मुभीमा नै मलाई माया गरिदिनुहोस् भनिरहेकै हुन्छु होइन, माया पनि गरिराख्नु भएको छ। त्यसै गरी अब पहिलाको मुभीको जस्तो छाप छोड्छ छोड्दैन त्यो हजुरहरूले नै गर्दाखेरि एउटा छाप बन्यो होइन मङ्गलममा। त्यसै गरी मुभी हेर्न आइदिनुहोस्, यसै गरी मलाई माया गरिदिनुहोस्, अझै राम्रो राम्रो मुभीहरू गर्दै जान्छु, त्यही नै भन्छु।
कपिलजीले बुझेको नेपाली चलचित्रको समस्या चाहिँ के रहेछ? तपाईँ आफै कलाकार पनि निर्माता पनि भइरहँदाखेरि के रहेछ नेपाली चलचित्रको समस्या चाहिँ?
हजुर, समस्या त धेरै छ होइन, होडबाजीहरू छ चलचित्र क्षेत्रमा होइन। तपाईँको निर्माता निर्माताबिच कम्पिटिसन, बजारको त्यति स्थिति पनि राम्रो छैन होइन, राज्यको तर्फबाट पनि केही छैन होइन, त्यस्तै हो, समस्या धेरै छ।
नेपाली चलचित्रको समस्या दर्शक समक्ष चाहिँ चलचित्र जुन प्रचार प्रसार पुग्न नसकेर दर्शक हलमा नआएका हुन् कि के लाग्छ तपाईँलाई?
होइन, राम्रो चलचित्रहरू चलिरहेको पनि छन् होइन। अब कतिपय चलचित्रहरू राम्रो हुँदाहुँदै पनि दर्शक हलसम्म नपुगेको अवस्था छ। कतिपय कुराहरू पब्लिसिटीको कारण पनि हुन्छ भने कतिपय पब्लिसिटी हुँदाहुँदै पनि चलचित्र मरिरहेको अवस्था छ।
के छ, के सोध्नु छ? मैले त सघाइदिएँ भयो।
Thank you for watching. Don't forget to like and subscribe. Please press the